बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 2025 को लागि र 2082 को लागि यस्ता तीन राशिको लागि शनि कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै गर्दा लटरी लाग्नेछ, धनको प्राप्ति हुनेछ, राम्रा दिनको सुरुवात हुनेछन्, कुल पितृहरूले कृपा र आशीर्वाद प्रदान गर्नेछन्, नवग्रहको कृपा तपाईलाई प्राप्ति हुनेछ, जीवनका परेशानी अन्त हुनेछन्, शनिको साढे सतीबाट मुक्ति प्राप्ति गर्नुहुनेछ, भाग्य चम्कनेछ। जब शनि तपाईको लागि 2025 र 2082 साल शनि जब मीन राशिमा प्रवेश गर्नेछन् त्यति बेला तीन राशिका लागि लटरी नै लाग्नेछ, भाग्यको समृद्धिको सफलताहरूको प्राप्ति हुने योगहरू बनेका छन्। म समग्रमा यहाँहरूलाई यो भिडियो लिएर उपस्थित भएको छु। नयाँ साल 2025 र 2082 सालको शुभकामना पनि म टक्राउन चाहन्छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, शनि एक क्रूर ग्रह हुन्, सूर्यपुत्र हुन्। शनि छाया ग्रह पनि हुन्, जबकि सत्यको बाटो हिँड्ने व्यक्तिहरूलाई र धर्मप्रति आस्था राख्ने र आफ्नो कर्मबाट नभड्कने व्यक्ति र अरूको पाप, हत्या, अत्याचार नगर्ने व्यक्तिलाई शनिले सुफल प्रदान गर्छन्। जो नेगेटिभ सोचको र नकारात्मक बाटो हिँड्छ यस्ता व्यक्तिलाई शनिदेवले, न्यायका देवताले अनेक प्रकारका कष्ट, जेल, कोर्ट, कचहरी, मुद्दा मामिलामा धकेल्ने गर्छन्। र देवता र मनुष्यको कर्म अनुसार फल दिने शनिदेव तपाईको लागि राशि परिवर्तन गरेर 2.5 वर्षपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, 30 महिनापछि। र जो बैमानी लोकहरू छन्, व्यक्तिहरू छन्, तिनलाई कष्टको सामना गर्नुपर्छ भने अब शनिदेव 2025 र 2082 साल, सन् 2025 र विक्रम सम्वत 2082 सालको शनि चाहिँ तपाईको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अङ्ग्रेजी महिना अनुसार 2024 कै 15 सेप्टेम्बरमा, नोभेम्बरमा शनि तपाईको मार्गी हुनेछन् र मार्गी हुँदाखेरि यो 2025 को 29 मार्चसम्म शनि कुम्भ राशिबाट निस्केर तपाईको लागि पूर्ण रूपमा मीन राशिमा प्रवेश गर्नेछन्। यसले निस्कँदाखेरि सिधा तीन राशिको लागि लटरी र भाग्य चिट्टाको योग र धन दौलतको योगहरू छ। करियरमा अत्याधिक सफलता र सफलतै सफलता प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ, धन धान्यको प्राप्ति हुनेछ, फाइदा प्राप्ति हुनेछ। मीन राशिको गोचरले गर्दाखेरि 29 मार्च 2024मा 25मा तपाईको कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दा 22 फरवरी 2025 को सम्म बिहान 11 बजेर 30 मिनटसम्म शनि अस्त र यसै गरी तपाईको लागि मार्च महिनाको तपाईको लागि 2025 सम्ममा मीन राशिमा अस्त अवस्थामा रहनेछन्। त्यस्तो परिवेश परिस्थितिमा 31 मार्च 2025 को 12 बजेर 43 मिनटबाट शनि उदय हुनेछन्। 13 जुलाई 2025 को सुबह 7 बजेर बिहानमा 24 मिनटमा शनि मीन राशिमा वक्री हुनेछन् र 28 नोभेम्बर 2025 को बिहानको 7 बजेर 26 मिनटमा फेरि मार्गी हुनेछन्। र अब यस्तो परिवेश परिस्थितिमा कुन कुन राशिलाई लाभ दिँदै हुनुहुन्छ, कुन कुन राशि साढे सतीको दशाबाट मुक्ति हुँदैछन् भनेर यसको बारेमा जानकारी रहेका छन्। यी राशिहरू लिएको छु। यी राशिको भाग्य चम्कँदैछ। पहिलो राशि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई पूर्ण रूपमा साढे सतीको दशा समाप्त हुनेछ। शनि कुम्भ राशिबाट निस्केर मीन राशिमा जाँदाखेरि साढे सतीबाट मुक्ति मिल्नेछ, नयाँ जीवनको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ, लटरी प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, नयाँ जीवनको सुरुवात हुनेछ। मानसिक तनाव, स्वास्थ्य समस्या, धनहानि, आफन्त गुमाउनु पर्ने समस्याबाट राहत, तपाईको लागि शरीरको समस्या, ढाडको समस्या, नसाको समस्या आदिबाट तपाईलाई मुक्ति प्राप्ति हुने, आर्थिक उन्नति हुने, आर्थिक समृद्धिको प्राप्ति हुने, भाग्यको ढोकाहरू खोलिने, मुक्ति मिल्ने योगहरू छन्, जसका कारणले जीवनमा अत्याधिक धन लाभको योग छ। कार्यक्षेत्रमा नयाँ पहिचान र आफ्नो एउटा स्थान बनाउनमा सफल बन्न सक्नुहुन्छ। जरुरत दुखी गरिब चिज व्यक्तिहरूलाई तपाईले दान पुण्य गर्न सक्नुहुन्छ। जरुरतमन्द व्यक्तिहरूको लागि हर चिजहरू तपाईले चाहिँ अन्य व्यक्तिलाई प्रदान गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकेका कार्यहरू पनि सफल भएर जानेछन्। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ र समृद्धिको वृद्धि हुनेछ। एउटा नयाँ जीवनमा तपाईँ जे भए जस्तो भए पनि प्रवेश गर्न सकिने शुभ फलको प्राप्ति, भाग्यको ढोकाहरू खोलिएर मकर राशिलाई चाहिँ ठुलो राहत, शनिको बन्धनबाट, शनिको जेलबाट तपाईँ निस्कन सक्नुहुन्छ। जेल, कोर्ट कचहरी, मुद्दा मामिला, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि।
हुने र राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू धेरै जीवनमा देखिएका छन्। अर्को भाग्यमानी राशि रहेको छ कर्कट राशि। 2082 र 2025 सालका भाग्यमानी राशिभित्र परेको राशि रहेको छ। अपार सफलता प्राप्ति गर्ने यो तपाईको लागि शनिको पूर्ण रूपमा अढैयाबाट शनि अढैया चलिरहेको थियो कर्कट राशिलाई। यति बेला चाहिँ अब तपाईको लागि पूर्ण रूपमा कर्कट राशिका व्यक्तिलाई शनि अढैयाको चालबाट पूर्ण कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशिलाई चाहिँ शनिको बन्धन, शनिको जेल, शनिको बन्धनबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, पूर्ण रूपमा ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। यस राशिका व्यक्तिले शनि अढैयाबाट मुक्ति मिल्दा जीवनमा अनेक प्रकारका रोगहरू, समस्याहरू, नराम्रो प्रभावहरू, नकारात्मक सोचहरू, रक्सी खाने, चुरोट खाने, जर्दा आदि खाने चिजहरूबाट तपाईलाई राहत मिल्नेछ। करियरमा सफलता प्राप्ति हुनेछ, देश विदेशको भ्रमण हुनेछ, प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा राम्रो हुनेछ, कार्यक्षेत्र कर्मक्षेत्रमा राम्रो हुनेछ, बेहतर प्रदर्शन गर्न सक्नुहुन्छ, काममा खुसीका योगहरू छन्, उच्च अधिकारीबाट तपाईलाई सफलता मिल्नेछ, पदोन्नतिका योगहरू छन्, आर्थिक लाभका योग छन्, मजबुतका योगहरू छन्, स्वास्थ्य राम्रो रहनेछ, उत्तम रहनेछ, प्रसन्नता प्राप्ति हुनेछ, राम्रो महसुस गर्न सक्नुहुन्छ, राम्रो फिल गर्न सक्नुहुन्छ, अरूको मार्गदर्शन गर्न सक्नुहुन्छ। जुन क्षेत्रमा हात हाले त्यो क्षेत्रमा काम सफलता हुनेछन्, भाग्यको साथ प्राप्ति हुनेछ, भाग्यको ढोकाहरू खुलिनेछ। यो लगातार तपाईँको 2.5 वर्षपछिको जुन साढे अढैयाको जुन ग्रह थियो त्यो शनिको बन्धनबाट तपाईँलाई चाहिँ एउटा जीवनमा सास फेर्नुहुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय अत्यन्त प्रसन्नता प्राप्ति हुनेछ। अब अर्को राशि रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशिमा पनि अढैयाको दशा चलिरहेको थियो। अब 2082 साल र 2025 मा लाग्ने बित्तिकै तपाईको लागि वृश्चिक राशिका व्यक्तिलाई पनि साढे सती अढैयाको दशाबाट मुक्ति मिल्नेछ। शनि कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै गर्दा यो अढैया चालबाट तपाईको लागि धेरै राहत मिल्नेछ। तपाईलाई अनेक प्रकारका सफलता मिल्नेछन्। अढैयाको यो असर समाप्त हुनेछ। तपाईलाई तपाईको राशिबाट छुटकारा मिल्नेछ। आर्थिक उन्नति, प्रगति, आर्थिक स्थिति सुधारहरू, तपाईको धन लाभका योगहरू, तपाईका सपनाहरू पूर्ण हुने, मानसिक रूपमा तनाव मुक्त हुने, व्यापार व्यवसाय क्षेत्रबाट मुनाफा मिल्ने योगहरू देखिएका छन्। आपसी तपाईको लागि सन्तानमा शुभ समाचारको प्राप्ति हुनेछ। देश विदेशको भ्रमण गर्न सक्नुहुन्छ, जसका कारणले लामो अवधिबाट जुन यो 2.5 वर्षको अढैयाको जुन दशा चलिरहेको थियो, यति बेलाको समय जुन तपाईको लागि धनहानि, आफन्त गुमाउनु, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सन्तानमा हानि, अपरेसन, अनेक प्रकारका यी विभिन्न समस्याहरू जति थिए त्यस समस्याबाट चाहिँ तपाईले चाहिँ अब पूर्ण रूपमा राहत प्राप्ति गर्न सक्ने योगहरू छ। साढे सतीको दशाबाट तपाईको लागि राहत मिल्नेछ। अब यसै गरी कुम्भ राशि, मीन राशि र 2025 मा मेष राशि पनि साढे सतीको प्रभावमा पर्न सक्छ। यसकारणले अब हामीले शनिदेवलाई खुसी बनाउनका लागि नियमित रूपमा हामीले ज्योतिषीय उपाय अपनाउँदाखेरि कालो रङको वस्त्रको उपयोग गर्ने र आफ्ना मामा बुजुर्ग व्यक्तिको सम्मान गर्ने, कर्मचारी, नोकर आदिलाई खुसी राख्ने, कौवा कुकुरलाई रोटी खुवाउने, यस्तै गरी रक्सी, माछा मदिराहरूको सेवन नगर्ने, रातको समयमा दुध सेवन नगर्ने, शनिबारको दिनमा रबड वा फलाम आदि चिजहरू नकिन्ने र छाया दान गर्ने, शनिबारको दिनमा व्रत राख्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने। मीन राशिमा गोचर गर्दा 29 मार्च 2025 को शनि कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्नेछन् र यसै गरी तपाईको लागि शनिको गोचर कुन कुन राशिलाई अढैया सुरु हुनेछ त? अब 2025 लागेपछि 2082 लागिसकेपछि चाहिँ कुन कुन राशिमा अढैयाको प्रभाव रहनेछ यसका बारेमा हामी चर्चा गर्नेछौँ। कुन कुन राशिलाई खतम हुनेछ त्यसको बारेमा त मैले तपाईलाई बताइसकेँ। अब धनु राशिमा अढैयाको प्रभाव सुरु हुनेछ। शनिको यो गोचर तपाईको लागि दोस्रो नम्बरमा तपाईको धनु राशिमा अढैयाको प्रभाव सुरु हुनेछ। अनि यसै गरी मकर राशिका व्यक्तिहरूलाई साढे सतीको दशा समाप्त हुनेछ। कर्कट राशिलाई अढैया समाप्त हुनेछ। वृश्चिक राशिलाई अढैया समाप्त हुनेछ। शनिदेवको गोचर चाहिँ अब आउने वर्षमा चाहिँ केही राशिको लागि निकै शुभ छ भने यो मीन राशि, कुम्भ राशि, मेष राशिलाई चाहिँ साढे सतीको दशा सुरुवात हुनेछ र यसका कारणले जति पनि राशिको हुनुहुन्छ उहाँहरूले अलिकति स्वस्ति शान्तिहरू ग्रहहरू गराएर अगाडि बढ्नुभयो भने पोजिटिभ रिजल्टहरू आउन सक्ला, राम्रो प्रतिफल परिणामहरू आउन सक्ला, भाग्यले साथ देला।
र म यस्तै गरी अन्य राशिको बारेमा पनि फेरि अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। अहिले यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक।